मेरो नाम चिना मगर, मेरो घर हेटौँडा, हाल काठमाडौँ बस्छु। छोरा छ 6 वर्षको। मेरो हस्बेन्ड चाहिँ पसल गर्नुहुन्छ, आफ्नै बिजनेस। म बिहान 9 बजे घरबाट निस्किन्छु र छोरालाई स्कुल पुऱ्याएर यहाँ 9:30 बजे काममा आउँछु र काम गर्छु दिनभरि, अनि 3 बजे घर जान्छु। अनि म चाहिँ यहाँ काम गरेको 4 वर्ष भयो। केही सिक्छु कि भनेर यहाँसम्म आएँ। म आफै आएको हो र म सुरुदेखि नै टेबलमा काम गर्न सुरु गरेँ र मलाई यो काम धेरै राम्रो लाग्छ र म अझै योभन्दा राम्रो कामहरू सिकेर अगाडि बढ्न चाहन्छु।
नमस्ते, मेरो नाम पवित्र थापा, मेरो घर दैलेख। म चाहिँ यहाँ काठमाडौँ बस्छु। अनि यहाँ चाहिँ म यहीँ नजिकै भएको कारणले गर्दाखेरि म यो अफिसमा काम गर्न आएको। अनि सुरुमा चाहिँ म आउँदाखेरि खोप्ने गर्थेँ, अहिले चाहिँ म यताउता सबै हेर्छु। हस्बेन्ड चाहिँ पसलमा काम गर्नुहुन्छ। अनि त्यसपछि मेरो चाहिँ दुईवटा बच्चा छ, स्कुल जान थाले, उनीहरू पनि अलिक ठुल्ठुलो भएपछि के गरौँ के गरौँ भएर घरमा बसिराखेको थिएँ। अनि यहाँ एउटा दिदीले यहाँ तल हस्तकला छ जाऊ भनेर भन्नुभयो। घरमा पनि लगेर गर्न मिल्ने भएको कारणले गर्दा म आएँ, आएर सिकेँ। 2-3 वर्ष जति यहाँ गरेँ। सरलाई राम्रो लागेर अनि बोलाउनु भयो, अनि यहीँ काम गर्न थालेँ।
नमस्ते, मेरो नाम रुबिला गजुरेल हो। म यहीँ काठमाडौँ कलङ्कीमा बस्छु। मेरो घर चाहिँ यहीँ नै हो। मेरो हस्बेन्ड बाहिर जब गर्नुहुन्छ। म पहिला घरै बस्थेँ अनि मेरो सानो बेबी छ। पहिला त जागिर खान जान्थेँ बाहिर, अनि सानो बेबी भएको भएर म यहीँ घर बस्न थालेँ। अनि कामसाम केही नभएको भएको कारणले अब यताबाट सरहरू पनि जानुभएको थियो माथि, अनि यता काम छ यता गर्नु हेर्नु आउनुहोस् भन्नुभएको थियो। अनि आएको पहिला सानो सानो सामान लिएर जान्थेँ, अनि पहिला हेभिङको काम गर्थेँ म घर लगेर। अनि पछि पछि यहाँ आएर खोप्ने अलिअलि सानो डिजाइन सिजाइन बनाउनु थालेँ। 3 वर्ष जति मैले घरै बनाउनु थालेँ। अनि पछि सरले पनि अब यहाँ आएर बस्नु गर्नु, अब यहाँ आएर राम्रो राम्रो सिकिन्छ, साथीहरू हुन्छ भन्नुभयो। अब घरमा पनि एक्लै अब हुन्थ्यो, अब बोल्ने साथी कोही हुन्थेन। यहाँ साथीभाइले एउटा कुरा गर्छन्, एउटा गर्छ, रमाइलो काम पनि सिकिने भयो।
गरेर पछिसम्म गर्ने विचार गरेका छौँ। अब हस्बेन्डले पनि साथ दिनुभएको छ। अब हस्बेन्डले पनि अब गर्दै गर, राम्रो गर, पछि अब हामीले अलिअलि जोडेर पछि फेरि हामी आफै खोल्न सक्छौँ कि यस्तो भनेर भन्नुभएको छ। अब त्यसैमा अब हेरौँ कहाँसम्म पुग्छ यो। अब बाहिर भएको दिदीबहिनीहरू पनि एक त्यसै घर बस्नुभन्दा आउनुहोस् यहाँ, टाइम पास पनि हुन्छ, मनको शान्ति पनि हुन्छ, घर बस्दाखेरि टेन्सन पनि हुन्छ। अब यहाँ आयो भने एकजनाले बोल्छ, उसले बोल्छ, शान्ति हुन्छ, अलिकति परिश्रम पनि हुन्छ, पैसा पनि कमाउँछ। हजुर पनि आउनुहोस्। अब धेरै गाह्रो त छैन, अलि त गाह्रो त भइहाल्छ पहिला सिक्नलाई त। अब पछि पछि आउनुहोस्, अब अनि सिकिन्छ, राम्रो हुन्छ। अब हामीलाई पनि गाह्रो भएको थियो पहिला पहिला सिक्नलाई त। अब नयाँ नयाँ डिजाइन आउन त जसलाई पनि गाह्रो भइहाल्छ। अब हामीले सिकाउँछौँ, हजुर पनि आउनुहोला।
मेरो काम भनेको चाहिँ अब डिजाइनहरू गर्ने हैन, त्यसपछि प्याकिङहरू गर्ने, स्याम्पलहरू पास गर्ने, त्यस्तो हुन्छ मेरो काम चाहिँ। म चाहिँ अब यहाँ काम गरेर धेरै खुसी छु हैन। अब मलाई यहाँ साथीहरूले पनि धेरै सहयोग गर्नुहुन्छ अनि यता हाम्रो सरहरूले पनि धेरै सहयोग गर्नुहुन्छ हैन। नजानेको कुरा सिकाउनुहुन्छ, मैले जानेको कुराहरू पनि अरू अरूलाई सिकाउँछु। म धेरै खुसी छु।